कहिलेकाहीँ घरकी श्रीमतीसँग झुटो बोल्यो भने पाप लाग्दैन। अब यहाँ श्रीमती मात्रै भनेको छ, म श्रीमानसँग पनि भनिदिन्छु। यदि हाम्रो झुटोले घर परिवार बाँच्छ, संरक्षित हुन्छ, घर परिवार व्यवस्थित हुन्छ भने कहिलेकाहीँ सानो झुटो बोल्यो भने पाप लाग्दैन। कृष्ण कन्हैयालालको झगडा पर्या परै पर्या परै गर्नुभन्दा बरु थोरै झुटो बोलेर घर मिलाउन ठिक छ, हो कि होइन? कसैको विवाह भएको छैन, यदि हामीले सानो झुटो बोलिदिएर विवाह हुन्छ भने झुटो बोलिदिनुहोस्, पाप लाग्दैन। नर्म विवाहे छ, अनि कि ती कन्यासँग कुरा चल्दैछ, कन्या कस्ती छन् भनेर सोध्यो भने जस्तै भए पनि ओहो कति राम्री कति राम्री, त्यतिको राम्रो कोही पनि छैन भन्दै भरे गएर जेसुकै होस् न, तर विवाह चाहिँ हुनु पर्यो।